खेलकुदलाई अनुशासनको पर्याय मानिन्छ, तर यसबारे अझै हाम्रा युवा साथीहरूलाई शिक्षित गर्न आवश्यक म देख्छु। र खेलकुद जीवनको र समाजको महत्त्वपूर्ण विषय हो, यसमा कुनै दुई मत राख्नुपर्ने छैन। साथै स्वस्थ जीवन र समाजको सेवा गर्ने विषयलाई खेलकुदको ठुलो भूमिका हुन्छ भन्ने बारे हामी अहिले पनि सचेतै हुनुपर्छ। खेलकुद खेलकुदको निम्ति होइन, समाजको निम्ति, देश र जनताको निम्ति हो र सारा समाजको स्वास्थ्यसँग सम्बन्धित विषय हो। खेलकुद व्यक्तिगत स्वार्थ र पदीय लुछाचुँडीको विषय बनाउनु फलदायी हुने छैन। तलदेखि माथिसम्म राष्ट्रिय खेलकुदको विषयमा स्वार्थको लुछाचुँडी साथसाथै पदकै निम्ति तलमाथि गर्ने काम साह्रै दुःख लाग्दो विषय हो। हामी त्यसबाट जोगिनु आवश्यक छ। प्रतिस्पर्धामा होस् या सामान्य जीवनमा समेत मित्रता र सहयोगको आवश्यकता हुन्छ। त्यही भावनाबाट हामीले खेलकुदलाई अगाडि बढाएको खण्डमा समाजको भविष्यमा सकारात्मक प्रतिफलता हामीले देख्नेछौँ। नयाँ नयाँ सिप सिक्दै र सिकाउँदै जाँदा खेलकुदको थप विकास पनि हुन्छ। त्यसले हाम्रा खेलाडी भाइ बहिनीहरूको सफलता पनि प्रष्ट हुन्छ। आयोजक मित्रहरूले खेलकुदको व्यापक उद्देश्यअनुसार काम गर्नुहुने आशा एवं विश्वास गर्दछु। खेलकुद स्वयं एक युद्धकलासँग सम्बन्धित, तर राजधानीका बुद्धिजीवी र जनता हरेक राजनीतिक आन्दोलनमा पराजित हुँदैछन्। आज गणतन्त्र दिवस हो, तर साँच्चै भनौँ भने पुराना अपराधीहरूको ठाउँमा नयाँ नयाँ अपराधीहरूले ठाउँ लिँदैछन्। यसकारण काठमाडौँ हार्दैछ। काठमाडौँका बुद्धिजीवी र सचेत नागरिकहरू समेत ती अपराधीहरूको पछि लाग्नाले देशले राम्रो सङ्केत देख्न पाइरहेको छैन। देशमा खेलकुद अगाडि बढेको छ छैन भन्ने कुरा, अपराध बढेको छ कि घटेको छ भन्ने एउटा सूचाङ्कसँग सम्बन्धित छ र यसको निम्ति हामी खेलकुदमा काम गर्ने सबै पक्षका साथीहरूले समाजलाई अझै खेलकुद मार्फत अनुशासित बनाउने र सक्षम बनाउने काममा लागौँ र अरू लागे पनि नलागे पनि हामीले आफ्नो कर्तव्यलाई पुरा गरौँ। त्यसबाट हामीले समाजको सेवामा हामीले आफ्नो कर्तव्य पुरा गरेको प्रष्ट हुनेछ। धन्यवाद। पुनः एकचोटि हाम्रा खेलाडी भाइ बहिनीहरूलाई, रेफ्रीका साथीहरूलाई आफ्नो कर्तव्यमा अगाडि बढ्नु भएकोमा पुनः फेरि एकचोटि बधाई र धन्यवाद दिन चाहन्छु।
खेलाडी भाइ बहिनीहरू, खेलाडी साथीहरूलाई खेल जीवनमा अझ बढी उत्कृष्टता हासिल गर्दै अगाडि बढ्न सफलता मिलोस् भन्ने शुभेच्छासहित यो सम्मान कार्यक्रम, बधाई ज्ञापनको कार्यक्रम राखेको हामी अनुभव गर्दैछौँ र त्यसको निम्ति भक्तपुर नगरपालिका धन्यवादको पात्र जरुर हो। खेलकुद मार्फत आफ्नो जिम्मेवारी, आफ्नो कर्तव्य र आफ्नो प्रतिभा प्रस्फुटन गर्दै अगाडि बढ्न सफलता मिलोस् भन्ने मेरो तर्फबाट पनि हार्दिक शुभेच्छा, शुभकामना व्यक्त गर्छु। खेलकुद क्षेत्रमा हाम्रो नयाँ पुस्तालाई अगाडि बढाउनको निम्ति विभिन्न क्षेत्रको जति भूमिका आवश्यक हुन्छ, त्यसरी नै अभिभावकहरूको पनि भूमिका त्यति नै आवश्यक हुन्छ। केही दिन अगाडि एउटा चेस प्रतियोगिताको समापन कार्यक्रममा जाने अवसर मिल्यो र त्यहाँ एउटा दृश्य मैले देखेँ। एकजना भर्खरको बालक, 7 वर्षको बालक चेस प्रतियोगितामा भाग लिनुभयो र त्यो समापन कार्यक्रममा मैले देखेँ त्यो अभिभावक त्यो बालकको, चेस प्रतियोगी बालकको आमा पनि बुबा पनि उपस्थित, उहाँहरूको पनि उपस्थिति थियो। त्यति मात्र होइन, मेरो भान्जाले चेस प्रतियोगितामा भाग लिँदैछ भनेर मामा पनि माइजू पनि, र त्यो किसिमको दृश्य अब त्यो एउटा उदाहरण हुन सक्छ। त्यसरी प्रोत्साहन विभिन्न निकायबाट मात्र होइन, हाम्रै घर परिवारबाट, हाम्रै अभिभावकबाट, हाम्रै समुदाय टोल छर छिमेकबाट हाम्रा नयाँ पुस्तालाई खेलकुदको क्षेत्रबाट आफ्नो प्रतिस्पर्धा, प्रतिभा, प्रतिस्पर्धा, कर्तव्य भूमिका निर्वाह गर्नलाई एक खालको वातावरण हामीले दिन सक्यौँ भने जरुर योभन्दा पनि अगाडि बढ्न सक्नेछौँ। हामी सबैलाई थाहा छ, परिवर्तन आयो भनियो, गणतन्त्र आयो भनियो, सङ्घीयता आयो भनियो, तर यहाँ खास भन्ने हो भने बन्दोबस्तमा परिवर्तन आएन। त्यसको ज्वलन्त उदाहरण भनेको खेलकुद क्षेत्र जति अगाडि बढ्नुपर्ने हो, यो 2 दशक भनौँ, यो 15 वर्षमा परिवर्तन आएको 15 वर्ष, अझ भनौँ भने देशमा प्रजातन्त्र पुनर्स्थापना भएको 33 वर्ष भयो। यो 33 वर्षमा अरू क्षेत्रमा चाहिँ यो खेलकुद क्षेत्रमा पनि राज्यको ध्यान गएन। यो खेलकुद क्षेत्रलाई पनि डाँवाडोल बनाउने, यो खेलकुद क्षेत्रलाई पनि भजाइ खाने, यो खेलकुद क्षेत्रलाई पनि अराजक ढङ्गमा अगाडि बढाउने, अर्थात् भनौँ बदनाम बनाउने काम भएको हामी सबैलाई थाहा छ। अझ तपाईँहरू अझ त्यसमा भुक्तभोगी हुनुहुन्छ। त्यसकारण यसरी राज्य जिम्मेवार नबन्दा कमसेकम समुदाय, स्थानीय सरकार, साथसाथै त्यति मात्र होइन, हाम्रा स्कुल कलेज, टिम क्लबहरू र विभिन्न सामुदायिक संस्थाहरू र साथसाथै घर परिवार जिम्मेवार ढङ्गमा वातावरण दिने हिसाबमा, हौसला प्रदान गर्ने हिसाबमा हामी जान सकेको खण्डमा मलाई जहाँसम्म लाग्छ नयाँ पुस्तामा भएको प्रतिभा जरुर प्रस्फुटित हुनेछ।
आफ्नै मेहनत परिश्रमको बलमा आजको अवस्थामा खेलकुदलाई अगाडि बढाएको हामी पाउँछौँ। खेलाडीहरूले नाम मात्रै होइन, समय समयमा बदनाम गरेको पनि हामीले सुनेका छौँ। विभिन्न खेलकुदमा भाग लिने नाउँमा विभिन्न देशमा प्रतियोगिताहरूमा भाग लिँदा जाँदा त्यहाँ हराउने गरेको समाचारहरू हामीले सुनेका छौँ। राम्रा र नराम्रा मान्छेहरू सबैतिर हुन्छन्, तर हामी चाहन्छौँ हाम्रा खेलाडीहरू कुनै पनि क्षेत्रमा बदनामको भागी नहोस्। हामी यसरी नै खेललाई अगाडि बढाउन चाहिरहेका छौँ। आज भक्तपुर धेरैको एउटा अध्ययनको केन्द्र बन्दैछ र भक्तपुर नगरपालिकाले गरेको शिक्षा, स्वास्थ्य, सम्पदा संरक्षण, सरसफाई, खेलकुद लगायतका क्षेत्रमा धेरै नगरपालिकाका प्रमुखहरू, उपप्रमुखहरू, जनप्रतिनिधिहरू आएर हेर्न आउनुभएको छ। उहाँहरूले हामीसँग समय समयमा अनुभवको आदान प्रदान गर्ने गर्नुभएको छ। हामीले त्यसबाट अझ सिक्दै अगाडि बढ्ने प्रयत्न गरिरहेका छौँ। जसरी खेलाडीहरू खेलकुद क्षेत्रमा अनुशासित भएर खेल्नुहुन्छ, ठिक त्यसरी नै आज देशको राजनीति सञ्चालन गर्ने राजनीतिक खेलाडीहरू भनौँ, उहाँहरू अनुशासित भइदिएको भए सायद हाम्रो देशको यो भद्रगोलको अवस्था हुने थिएन। आज गणतन्त्र दिवस पनि हो। आजभन्दा 15 वर्ष अगाडि नेपालमा गणतन्त्र स्थापना भयो। 240 वर्षसम्मको राजनीतिक इतिहास बोकेको राजतन्त्र समाप्त भयो। त्यति बेला जनताले धेरै आशा गरेका थिए। शिक्षा, स्वास्थ्यमा सुविधा र समान पहुँचका कुरा, रोजगारीका सुनिश्चितता लगायतका थुप्रै थुप्रै हाम्रा नेताहरूबाट, राजनैतिक दलहरूबाट आशा गरेका थिए। तर यो 15 वर्षको दौरानमा देश क्रमशः अगाडि बढ्नुपर्ने ठाउँमा झन्झन कमजोर हुँदै गएको छ। देशको आर्थिक स्थिति झन्झन कमजोर हुँदै गएको हामीले पाएका छौँ।
आजको दिनसम्म हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरू जन्माउन सफल भएका छौँ र सफलताका पाइलाहरू हामीले अगाडि बढाउँदैछौँ, जुन हामी भक्तपुरवासीहरूको लागि सुखद पक्ष पनि हो। भने 2076 सालदेखि 2079 सालसम्ममा विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगिताहरूमा पदक प्राप्त गर्न सफल खेलाडी, रेफ्री र निर्णायकहरूलाई बधाई पनि दिन चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। साथै आगामी दिनहरूमा हामीले प्रशिक्षण गर्दै आएका खेल एवं अन्य खेलहरूमा हाम्रा खेलाडी, प्रशिक्षक र रेफ्रीहरूले अझ उच्च स्तरीय खेलहरू खेली भक्तपुर नगर जसरी शिक्षा, स्वास्थ्य, सरसफाई, सम्पदा संरक्षणमा उत्कृष्ट बन्न सफल भएको छ, खेलकुदमा पनि त्यसरी नै भक्तपुर नगर उत्कृष्ट नगरको परिचय दिन सफल होस् भन्ने शुभेच्छा पनि प्रकट गर्न चाहन्छु। र पुनः एकपल्ट सम्पूर्ण पदक प्राप्त गर्नुहुने खेलाडी एवं रेफ्री र निर्णायक साथीहरूलाई बधाई दिँदै र धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
खेलाडी, प्रशिक्षक र निर्णायक साथीहरूलाई आज हामी सम्मान कार्यक्रम गर्दैछौँ। भक्तपुर नगरपालिकाले नेपाल मजदुर किसान पार्टीको स्थानीय निकायमा जुन प्रतिबद्धता व्यक्त गरिएको थियो, त्यो प्रतिबद्धता व्यक्त गरिएका हरेक कुराहरू यसरी चरणबद्ध रूपमा हरेक खेलकुद गतिविधिहरू गर्दै जाने हामीले उद्देश्य राखेर आज 78, 76 र 77 र 78 र 79मा राष्ट्र तथा अन्तर्राष्ट्रिय खेलमा सहभागी भई पदक प्राप्त गर्नुहुने विभिन्न खेलाडी, प्रशिक्षक, निर्णायकज्यूहरूलाई गणतन्त्र दिवसको अवसर पारेर आज सम्मान कार्यक्रममा हामी उपस्थित भएका छौँ। भक्तपुर नगरपालिकाले खेलकुद क्षेत्रमा मात्र नभइकन मित्रताको लागि पनि हुनुपर्छ, अनुशासनको निमित्त पनि हुनुपर्छ भन्ने मान्यताका साथ नगरपालिकाले विभिन्न खेलकुद सञ्चालन गर्दै आइरहेको छ। यस वर्ष विभिन्न विधामा अथवा खेलहरूमा जुन खेलकुदमा थपिँदै खेलहरू थपिँदै आएको हामीले महसुस गऱ्यौँ। प्रत्येक वर्ष नयाँ खेलहरू, निर्णायकहरू जुन अपग्रेड लगायत विभिन्न खेलहरूको प्रमाणपत्र नगरपालिकाको नीति नियमभित्र नपरेको खेलकुद परिषदबाट मान्यता प्राप्त भए पनि हामीले यस वर्ष कार्यविधिमा नपरेको कारणले गर्दाखेरि सम्मान गर्न नसक्ने कुरा यहाँहरूमा अवगत गराउन चाहन्छौँ। प्रतियोगितामा सहभागी भएका प्रमाणपत्रहरूलाई पनि हामीले यसमा सहभागी गराइएको छैन र साथसाथै जुन भक्तपुर नगरपालिकाले हरेक समयमा यसरी विभिन्न गतिविधिहरू गर्ने क्रममा यहाँका अग्रजहरू अथवा खेलकुद विज्ञहरूको समन्वयमा यस्तो कार्यक्रमहरू गर्दै आएको छ भनेदेखि अन्तमा जुन हेटौडामा सम्पन्न बागमती प्रदेश खेलकुद प्रतियोगितामा भक्तपुर नगरपालिकाबाट प्रशिक्षणमा सहभागी प्रशिक्षार्थीहरू उत्कृष्ट भएको कुरा पनि यहाँहरूमा जानकारी गराउन चाहन्छौँ।
भक्तपुरका चोकहरूमा रहेका 40-50 वर्ष पुराना सिमेन्टका टेबल टेनिस बोर्डहरूले उहाँ र उहाँको समूहले भक्तपुरको खेलकुद विकासको लागि गरेका योगदानका स्तम्भहरू सरह उभिएका छन्। आजभन्दा 30-35 वर्ष अगाडि नै volleyball, boxing, karate, table tennis लगायतका खेल प्रशिक्षण स्थलहरू निर्माण गर्दै खेलकुद प्रशिक्षकहरूको व्यवस्था गर्दै खेलकुद विकासमा गरेका योगदान इतिहासमा स्वर्ण अक्षरले अवश्य लेखिनेछ।
तेकान्डोमा पुरुषमा किरण सितिखु, महिलामा रुप्पु खाइजु, बक्सिङमा पुरुषमा विजय बाटा, महिलामा अस्मिता दुवाल। त्यस्तै गरेर 2078 सालमा निर्णायक तालिम लिएर निर्णायक बन्न सफलहरू हुनुहुन्छ किक बक्सिङमा। उहाँहरूले किक बक्सिङ नेसनल रेफ्री तालिममा सहभागी हुनुभएको थियो। राजु बच्चीको उहाँ चिफ रेफ्री समेत हुनुभएको थियो त्यो 2 सालको लागि। त्यस्तै गरेर अर्का सच्चिदानन्द बनेपाली, बिलबहादुर तामाङ, हरिकृष्ण प्रजापति र रोहित मानन्दर। त्यस्तै गरेर 2078 सालमा प्रशिक्षक तालिम लिएर सफल भएका खेलाडीहरू हुनुहुन्छ। ब्याडमिन्टनमा राजेश खाइटु, ब्याडमिन्टन कोचेस कोर्समा सहभागी हुनुभएको थियो। त्यस्तै सत्यराम निसुटु। अब 2079 सालका उत्कृष्ट पुरुष तथा महिला खेलाडीहरू हुनुहुन्छ। भलिबलमा पुरुषमा अनिल बगाले, महिलामा स्मृति थापा, जिम्नास्टिकमा पुरुषमा सुमन नापित, महिलामा प्रकृति थापा मगर, खोखोमा पुरुषमा कृति सिन्ताकल, त्यस्तै कबड्डीमा पुरुषमा सबिन बोहजु, महिलामा पूजा दुवाल, शारीरिक सुगठनमा पुरुषमा दिनेश गोसाई, भलिबलतर्फ पुरुषमा शक्ति पुन मगर, महिलामा स्मृति खड्का छ भने कृपया यहाँ उभिदिनुहोस् होला। त्यस्तै गरेर टेबल टेनिसमा पुरुषमा रोमन थापा मगर र महिलामा दिया देउला। त्यस्तै गरेर कबड्डीमा पुरुषमा अजय मानन्धर र महिलामा इसुदा गिरी, जहाँसम्म लाग्छ दुवैजना उहाँहरू अहिले विदेशमा हुनुहुन्छ। त्यस्तै गरेर जिम्नास्टिकमा पुरुषमा सत्यनारायण मानन्धर, त्यस्तै गरेर महिलामा पिङ्की झाङ्ग, दुवैजना अन्तर्राष्ट्रिय खेलाडीहरू हुनुहुन्छ। त्यस्तै गरेर शारीरिक सुगठनमा समीर श्रेष्ठ र महिलामा सनम मूलगुथी शारीरिक सुगठनमा। त्यसै गरेर पावर लिफ्टिङमा पुरुषमा राजेश सुवाल र राजेश सुवाल हुनुहुन्छ। त्यसै गरेर बक्सिङमा पुरुषमा समन गोसाई, कृपया उभिदिनु होला छ भने समन गोसाई। त्यसै गरेर महिलामा अस्मिता दुवाल, उहाँ अन्तर्राष्ट्रिय खेलाडी हुनुहुन्छ। त्यसै गरेर लन टेनिसमा अनिस कासुला र महिलामा लस प्रजापति। त्यसै गरेर भारोत्तोलनमा महिलामा लक्ष्मी वन विष्ट, उहाँ अस्वस्थ हुनुभएकोले उहाँको सट्टा उहाँको हस्बेन्ड आउनुभएको छ। त्यसै गरेर उसुमा महिलामा सुस्मिता तामाङ, उहाँ पनि यहाँ उपस्थित हुनुभएको छैन, उहाँ चाहिँ एसियन खेलको क्लोज क्याम्पमा हुनुहुन्छ, उहाँ क्लोज क्याम्पबाट छोडेन भनेर भनेको छ। त्यसै गरेर बास्केटबलमा पुरुषमा क्रियमन टुकम बन्जार, त्यसै गरेर महिलामा सुनिता सिन्ताकल। त्यस्तै गरेर किक बक्सिङमा पुरुषमा सिरुस भुजु, त्यसै गरेर महिलामा पद्मा सम्भावी तामाङ। यो छनौट सम्बन्धी निर्णायक र यो निर्णायक प्रशिक्षक र उत्कृष्ट खेलाडीको छनौटको सन्दर्भमा हामीले एकदम मूल्याङ्कन गरेर निष्पक्ष रूपमा गरेका छौँ।
139 जना खेलाडी र प्रशिक्षकहरूलाई सम्मान गर्दैछौँ र यस कार्यक्रममा नगर प्रमुख रजनी जोशीज्यूले सम्मान र प्रशंसापत्र र मायाको चिनो वितरण गर्नुहुनेछ भन्दै नगर युवा खेलकुद समितिका संयोजक आदरणीय श्यामकृष्ण खत्रीज्यूले फुलको मालालाई सम्मान गर्नुहुनेछ।
जनताको प्रजातन्त्र नआएसम्म खेलाडीहरूको भविष्य सुनिश्चित हुँदैन, खेलाडीहरूको सम्मान हुँदैन, खेलाडीहरूको भविष्य हुँदैन भनेर हामीलाई मार्गनिर्देशन दिनुभयो। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै गरी भक्तपुर नगरपालिकाका आदरणीय मेयरज्यूले राजनीति राम्रो भएपछि मात्र खेलाडीहरू राम्रो हुन्छ, खेलाडीहरूको भविष्य सुनिश्चित हुन्छ अथवा खेलाडीहरू राम्रो हुन्छ भनेर हामीलाई मार्गनिर्देशन गर्नुभयो। उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै गरी उपमेयर रजनी जोशीज्यूले शिक्षाको साथसाथै खेलकुदलाई पनि सँगसँगै लिएर गएको खण्डमा अझ शिक्षाको साथै खेल पनि राम्रो हुन्छ भनेर मार्गनिर्देशन दिनुभयो। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। त्यस्तै गरी यो मूल्याङ्कन अथवा निर्णायक समितिका संयोजक श्यामकृष्ण खत्री, विनोदचरण रायज्यू, विनोद प्रजापति, रविन्द्र खर्बजा, कृष्णमोहन ढौबरेलज्यू, कृष्ण गोविन्द सुवालज्यूलाई मूल्याङ्कन गर्नुभएकोमा त्यो मूल्याङ्कन समितिलाई पनि धेरै धेरै धन्यवाद एवं सम्पूर्ण उपस्थित महानुभावहरूलाई धन्यवाद दिँदै मेरो धन्यवादको कुरा यही टुङ्ग्याउँछु। धन्यवाद।
हाम्रो खेल र खेलाडीहरूको परिश्रम, मेहनत निरन्तर बगिरहेको समयमा 2076 सालमा जब विश्वव्यापी महामारीको रूपमा कोरोना फैलियो, त्यस बेला हामीले कुनै किसिमको खेलको प्रतियोगिता गर्न सकेनौँ। यो संसारभर फैलिएको त्यो रोगको कारण हामी पनि प्रभावित भयौँ। यद्यपि हामीले त्यस पछाडिका दिनहरूमा निरन्तर खेल गतिविधिहरूलाई सुचारू गरेका छौँ। भक्तपुरलाई निरन्तर चलायमान बनाउने, सक्रिय बनाउने र जीवन्त सहरको रूपमा विकास गर्ने हाम्रो उद्देश्य हो। यही अनुसार कुनै बेला सांस्कृतिक गतिविधिहरू हुन्छन्, कुनै बेला खेलकुदका गतिविधिहरू हुने गर्छन् र कुनै बेला अन्य अतिरिक्त गतिविधिहरू गर्दै भक्तपुर सारा भक्तपुरवासीहरू कुनै न कुनै रूपमा सक्रिय बनाउने हामीले कोसिस गरिरहेका छौँ। यो अर्थमा खेलकुद गतिविधि पनि एक हो र यसलाई अझ अगाडि बढाउने हाम्रो प्रयास जारी रहनेछ। आज सम्मानित हुनुभएका नगरदेखि अन्तर्राष्ट्रिय जगतसम्म सहभागी भएर उत्कृष्टता हासिल गर्दै भक्तपुरलाई देशमा मात्र होइन अन्तर्राष्ट्रिय जगतमा पनि चिनाउन सफल तमाम खेलाडी साथीहरूलाई म भक्तपुर नगरपालिकाको तर्फबाट धेरै धेरै बधाई र शुभकामना दिँदै आगामी दिनहरूमा पनि यसरी नै यहाँहरूले निरन्तर प्रगतिको, यहाँहरूको निरन्तर प्रगतिको कामना गर्दै आजको यो बधाई तथा सम्मान कार्यक्रम औपचारिक रूपमा यही समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।